कति राम्रो सपना देखेँ मैले। यसै गरी बिहे गर्न पाए कति मजा हुन्थ्यो। त्यो लम्फूलाई केटी खोज भनेको थियो, अब पार लाग्दो छैन। अब आफै खोज्नु पर्ला जस्तो। अब सुतेर काम छैन, अब गाउँतिर केटी पाइन्छ कि भनेर जानु पर्यो।
दिदी, अस्ति मैले बाँदरले पिट्ला भनेर तपाईँलाई त्यत्रो भने, तपाईँ मसँगै रिसाउनु भयो। तल रामेको बुढीलाई बाँदरले पिटेर ज्वरो आएर बिचरा सोत्रान भएर सुतिछे, उठ्नै सक्दिने। तपाईँ त्यत्तिकै मलाई झट्केर घर जा भनेर कराउनु भयो। राम्रै कुरा गरेको के गर्न त?
अनि भन्ने पनि तरिका हुन्छ नि त। मलाई बाँदरले कुट्ला भनेर भन्यौ तिमीले, तर नरम तरिकाले भनेको भए नि भइहाल्थ्यो नि त। अनि अब मैले झुटो कुरा गर्छु त कहिले? म सत्यलाई असत्य, असत्यलाई सत्य गरेको कहिले देखिरहेछौ तिमीले? म त एउटा गाउँको सर्वसाधारण मान्छे हो। त्यो सत्यलाई असत्य, असत्यलाई सत्य कि के के बनाउने भन्ने कुरो त कालो कोट लाउने वकिलले मात्रै हो। अनि रिसाउँदिनँ त म त्यसो भनेपछि?
तपाईँले हप्काएर घर जा भन्नुभयो। मैले दिदीलाई के भनिछु, आफूभन्दा ठुलो मान्छे, विश्वास गरेको मान्छेलाई मैले नराम्रो के भनिछु भनेर रातभरि मनमा कुरा खेलेर निन्द्रै लागेन नि दिदी। त्यही भएर म त फेरि तपाईँ कहीँ आएको नि।
तँलाई किन निन्द्रा नलागेको भनेर मलाई राम्ररी थाहा छ बहिनी। मलाई केही भने भनेर निन्द्रा नलागेको होइन। तल गाउँको त लाटोको छोरासँग तेरो लभ परेको थियो अरे नि त कान्छासँग, त्यसले छोड्दैछ अनि तेरो मन भतभत भयो होला, अनि निन्द्रा लागेन। अनि यहाँ मलाई नि दिदीलाई के भने भनेर निन्द्रा लागेन भनेर बहाना बनाउन आएकी। कम्तीकी छेस् तँ पनि, मैले जानेकी छुइनँ तँलाई।
अँ, त्यही लाटाको छोरासँग लभ गरेर माया गरेर बस्छु नि म। खुब भन्न पाएँ भने जे पाए त्यही नभन्नुहोस् न। यस्तै कुरा गाउँभरि गर्नुभयो भने म जस्तो नराम्रो अरू कोही हुँदैन। तपाईँलाई फेरि मैले बाँकी राख्दिनँ, यति कुरा चाहिँ याद गर्नुहोस्।
बल्ल थाहा पाइस होइन आज अरूलाई नभएको कुरा गर्दाखेरि कतिको चित्त दुख्दो रहेछ भनेर। अस्ति मैले बेसार गोड्दै गर्दाखेरि नभएको कुरा गर्दा कति चित्त दुख्यो होला मलाई।
दिदी, मैले त्यस्तो भन्न खोजेको होइन। अर्थलाई तपाईँले अनर्थ सम्झिनु भयो। फेरि मान्छेलाई कुलो र कुरो जता लग्यो उतैतिर ढल्किन्छ के।
हो, थाहा रहेछ त तँलाई। अब तेरो कुरा म गाउँभरि लगेर सबैजनालाई सुनाइदिन्छु। तैँले मलाई चिनेकै रहेनछस्। मैदाको पिठो जति मुछे पनि जता बटारे पनि बटारिन्छ नि, त्यस्तै हो यो पर्मिला।
होइन है दिदी, तपाईँ त यमराजभन्दा पनि कडा हुनुहुँदो रहेछ। त्यही कडा स्वभाव भएर त भिनाजुले छोडेर तपाईँ एक्लै बस्नु भएको छ। अर्काको कुरो त खुब निकै गर्दै हिँड्दै गर्नुहुन्छ।
होइन हौ बहिनी, तिमीलाई कसले भन्यो मलाई बुढाले छोडेको हो भनेर? मैले छोडिदिएको बुढालाई मैले। अहिले पनि बाटामा भेट हुँदा मिलेर बसौँ बुढी भनेर मलाई भन्छ। म त्यस्ता छोडेका बुढासँग मिलेर बस्छु जस्तो छु? बस्दिनँ, आफ्नो खुट्टामा उभिएर गरी खान्छु।
दिदी, भन्न त तपाईँले भन्नुभयो म आफ्नो खुट्टामा उभिन्छु भनेर, तर भिनाजुको सबै श्री सम्पत्ति त पोको पारेर हिँड्नुभयो। भिनाजु बिचरा गाउँभरि खाना नपाएर लठङ लठङ हिँड्नु भएको छ। अझ यहाँ आएर ठुल्ठुलो कुरा गर्नुहुन्छ। फुर्ती लाउन पनि अति नै हो।
होइन बहिनी, त मेरो जन्म कुण्डली हेर्न आएकी कि मिल्न भनेर रातभरि निन्द्रा लागेन भनेर नाटक गरेर आएकी हो?
मिल्न त मिल्नै आएको हो नि।
मिल्न आएकाले दुनियाँ कुरा खोतालेर बस्छ नि त मेरो खेदो गरेर। त गइहाल, मलाई यहाँ रिस उठिसक्यो।
जान्छु हो जान्छु, बस्न नि पऱ्यो होइन। राम्रो कुरा गऱ्यो भने त।
यस्ता चाहिँदा पनि चाहिँदैन मलाई यस्ता। तर हुन्छ नि दिदी बहिनीमा त मिलेर बस्नु भनौँ भने दुनियाँ सात पुस्ताका कुरा निकालेर आउँछ, चोखाले कुरा बुझ्न आएको होला।
बिचरा बुढोले विदेशमा खाडीमा गएर कति दुःख गरिरहेछ, अब श्रीमतीहरू अर्काको गाडीमा हिँडेर मोज मस्ती गरिरहेछन्। यसरी कसरी भन्छ हौ यो हाम्रो देश? ए, मोबाइल हेर्दा हेर्दा पनि दिक्कै लागेर आउँछ भने अब मोबाइल नभएसम्म केही गर्ने जाँगर पनि लाग्दैन। अब जति बेला पनि के आएछ भनेर हेऱ्यो र चाहिने नचाहिने आइरहन्छ। यो मुलाले फेरि एक महिना अगाडिको फोटो बल्ल पोस्ट गरेर दुनियाँलाई देखाउन खोजिरहेछ। मान्छेको जात पनि अर्कालाई देखाउन पाए फुरुक फुरुक हुँदा रहेछन् भने किन देखाउनु पर्दो? के गर्ने त? धन्न आफ्नो श्रीमती छैन र आनन्द छ। त्यो मेरो श्रीमती अर्कासित लाइछ रे भन्ने सुनेको थिएँ, घरबाट निस्केर जा भनेको फुरुक्कै निस्केर गई, अर्कैसित लसपस रहेछ। अहिले आनन्द छ, जहाँ जाला जोगी भातै खाला भनौँ, एक्लो ज्यान नोफिकर भनौँ, एक छाक जसले पनि खाना दिइहाल्छ। अब के गर्ने, अब एक्लै बोलेर बस्दा बौला बोलो भन्लान् फेरि यताउतिका मान्छेले पनि। हेर्नु पर्यो के रहेछ त। ल, 65 वर्षको वृद्ध बालकलाई 17 वर्षको युवती खोजी। ल हेर, आफूलाई आफूले के सोध्छन् हो आजकलका बुढाहरूले। पक्कै पनि यो बुढोसँग पेन्सन हुनुपर्छ, प्रशस्त सम्पत्ति हुनुपर्छ, नत्र भने यत्र यस्ता भर्खर केटी चाहियो भनेर किन खोज्थेन? लाज पनि हुनुपर्ने हो नि यिनीहरूलाई त, आफ्नो नातिनी जस्तो उमेरको मान्छेहरूसँग बिहे गर्छु भन्नलाई। मान्छेको मति नै बिग्रेपछि कसको के लाग्दो रहेछ र। त्यो बुढो कस्तो रहेछ एकचोटि हेर्नु पर्यो। हुन पनि बेसरी बुढो छ त यो त। यो त चिने चिने जस्तो लाग्यो त मलाई। आइ, यो त हाम्रै गाउँको लत्त खोल जस्तो पो छ त। यसको त श्रीमती अलि अस्ति बितेको भन्ने थियो कि हो गाउँमा। ल, श्रीमती बितेको 6 महिना भए यसलाई स्वास्नी चाहियो। के सोध्दो यसले आफूले आफूलाई? बिहे गरेर मसँग टिकेर बसी भनी सोच्यो होला। यस्ता बुढासित के टिक्थे, पैसा यसो खेलाउन्जेल टिक्ने त हो नि आजकलका केटीहरू। अब यससित बिहे गरेको बुढो भन्ने होला, रमाइलो गर्ने अरूसित होला। अब यसलाई के थाहा आजकलका केटीहरूको पारा। अब त्यसले सन्तुष्टि पुऱ्याउन पनि सक्न पर्यो नि। पैसाले मात्रै सर्वस्व हुन्छ भन्ने सोच्छन् क्या हो? यस्तासँग के थर गर्नु हो यो फोटासित। अब यसलाई गएर भेट्न पर्यो, वास्तविकता यो यो हुन्छ बिहे नगर भनेर यसलाई सम्झाउनु पर्यो। अब माने मान्छ, नभए पुरपुरोमा हात समाएर बस्छ, मेरो के जान्छ र? अब जानुपर्छ, के बोलेर बस्ने यसलाई।
ओइ मलाई गफ दिएको के हो, फेरि खोज्छु भनेर।
अब केटी त खोजेकै हो नि। अब तपाईँले जस्तो पाए त्यस्तै हुँदैन, श्री च्याट्ट परेको चाहियो भन्नुहुन्छ। अब अस्ति यो दाँत फुक्लेको बुढीले म बिहे गर्छु भन्दै थिएँ, अब त्यस्तो तपाईँले भिराइदिएर भएन।
त्यो बुढी त भएन, मलाई च्याट्ट परेको केटी चाहियो नि मलाई।
त्यही त नि, त्यही राम्रो केटी खोज्नलाई त समय लागेको त। तपाईँ टेन्सन नगर्नुहोस् न, आउँछ कि, खोज्दैछु म, प्रयास गर्दैछु।
मैले बिहेको तिमीले के दिन्छु भनेर थाहा छ होला नि।
त्यही भएर त यहाँ मरिहत्ते गरेको छु केटी खोज्नलाई। पुरा आफ्नै लागि खोजेको छैन, तपाईँको लागि खोजिदिएको छु।
ल ल केटा छिटो गर, म एक्लै बस्न नै गाह्रो भयो नि।
हो नि, एक्लै बस्न गाह्रो हुन्छ, त्यो त मैले पनि अनुभव गरिसकेको छु। तर के गर्ने, अब बेला बेलामा मैले त यसो पाइहाल्छु, तपाईँलाई त साह्रै गाह्रो छ यार।
ए हो र, त्यसो भए मलाई पनि मिलाउ न।
अब मेरो त निजी हो, तपाईँसँग मान्दैन।
त्यसो भएर मलाई एउटा नयाँ केटी खोजिदिनु न।
ल ल खोजिदिइहाल्छु नि, म अहिले हतार छ, म गएँ है।
ल ल है, मलाई छिटो गर्नु है।
ल ल ल, म खोजिदिन्छु।
सुन्नुहोस् त दाइ, प्रमिला दिदीको घर जाने बाटो कहाँ होला? मैले त चिन्नै सकिनँ। बाटो नि धेरै परिवर्तन भएछ अहिले।
ए पर्मेला दिदीको घर ऊ पर हो नि, हिँड अब लिएर जान्छु म।
दिदी, तल हाम्रो पर्मिला दिदी त खत्तमै रहेछन् नि।
के भयो र?
के हुनु नि, पोइलाई छोडेर एक्लै बस्छु भनेर आउनु भएको रहेछ, त्यही पनि अर्का पोइसँग लहर लहर हिँडेको देखेको थिएँ नि। अझ अरूलाई चाहिँ ठुल्ठुलो कुरा गर्दै सम्झाउँदै हिँड्दै गर्नुहुन्छ, आफू चाहिँ बिग्रेको थाहै छैन।
ए हो र?
हो नि दिदी, त्यस्तालाई त नर्कमा गए पनि तातो तेलमा च्वाइँ चोपल्छन् अरे।
ओहो, यो बहिनीले पनि यस्तो भन्यो, मलाई पनि तातो तेलमा डुबाउँछ कि के हो शैतानहरूले कराईमा राखेर। आफूभन्दा 60 वर्ष जेठोसँग बिहा गरे, रमाइलोको लागि आफ्नो साथीसँग रमाइलो गर्दै हिँडेको छु। भोलि मेरो जिन्दगी पनि नर्कमै जाने रहेछ कि के हो।
होइन है दिदी, तपाईँ त टोलाउन पो थाल्नुभयो त त्यति कुरा गर्दैमा। के भयो कि तपाईँ पनि त्यस्तै हो, अरूको पोइसँग हिँड्ने, घरमा बुढालाई ठिक्क पार्ने। अहिले त जम्मै केटीहरू आइमाईहरू त्यस्तै गर्छन्, घरमा बुढालाई ठिक्क पार्छन्, यसो गर्छु है भन्छन्, पर गएर भेटेर खाजा खाने रमाइलो गर्ने गर्छन्। त्यही सुनेको थिएँ कि मैले पनि, कि तपाईँ पनि त्यही ग्रुपमा पर्नुहुन्छ?
छ्या, यो बहिनी पनि के भन्छ के, घरमा मेरो बुढो छ, किन म त्यस्तो गर्थेँ होला? तिमीलाई चाहिँ नहुने नहुने कुरा चाहिँ कसले गर्नु भन्यो?
आँखाले देखेर भन्न मन लागेर भने।
आ नानी, तिम्रो पनि उमेर आउँदैछ, भोलि के थाहा तिम्रो पनि बिहे भएपछि बा तिमी पनि केटा डुलाउने टाइपकै छौ कि? अरूलाई चाहिँ प्याच्च प्याच्च नभन है त्यसरी।
ओहो, जो चोर उसैको ठुलो स्वर, अझ मलाई सम्झाउने। तपाईँको र पर्मिला दिदीको त झन् पुरै नगरौँ।
तिमीले आफैले खुदको आँखाले देखेछौ? आँखाले देखेछौ भन्ने मात्रै भन है बहिनी, नभए मुख सुख च्यातेर यहाँ पुऱ्याइदिन्छु नि अहिले।
ल ल च्यात्नु त च्यात्नु, तपाईँलाई अहिले भर्खर प्रमाण देखाइदियो भने के गर्नुहुन्छ?
ल लिएर आऊ त, कहाँनिर प्रमाण भेट्छौ तिमी?
अहिले जुन दिन समय आउँछ त्यही दिन तपाईँको बुढालाई सहित ल्याएर मैले देखाइदिन्छु।
कस्तो कस्तो कहाँ गयो हरन्तले देखा पर्यो भनेको। ल तिमी यहाँबाट निस्केर गइहाल, तिम्रो कुरा मलाई मन परेन।
राम्रो कुरा गर्दा त कहाँ मन पर्छ र तपाईँहरूलाई, नराम्रो कुरा गर्दा पो छिटछिटो सुन्नलाई चासो दिनुहुन्छ त। राम्रो कुरा गऱ्यो भने त जसले नि लहटी दौ के रे मलाई।
कसको घरमा के छ भने के चिया चर्चा गरी हिँडेको तिमी? तिमीलाई लाज शरम लाग्दैन अर्काको चिया चर्चा गर्दै हिँड्नलाई? जेसुकै होस् त, मेरो घरको व्यवहार मसँग हुन्छ नि, तिमीलाई के मतलब भयो? फुर्का गइहाल तिमी।
कसैको चिया चर्चा गर्न हिँडेको होइन, तपाईँहरूकै छिमेकीले भनेर मात्रै सुनेर तपाईँलाई सोधेको। खुब मैले ठुल्ठुलो स्वर लाउँदो देखेँ भो, म गएँ, यस्तालाई सम्झाएर केही फाइदा छैन।
ए गइहाल गइहाल, काम छैन तँ पनि फुर्ती गर्छस्।
जो चोर उसै ठुलो स्वर भने यो।
इखी जालास्।
पर्मिला दिदी, पर्मिला दिदी छैन क्या यो दिदी? अब यतैतिर बस्नु उतातिर।
होइन, को हो यो बोली त सुने सुने जस्तो लाग्छ। ए स्यान्ताङ बाबु पो हुनुहुँदो रहेछ, म त कोला भन्दै थिएँ।
दिदी नमस्ते।
नमस्ते। अनि स्यान्ताङ बाबु, मेरो बहिनीलाई कहाँ भेटेर ल्याउनु भयो नि तपाईँले?
दिदी तपाईँको बहिनी बाटोमा भेटेको मैले, एकदम चिटिक्क परेको रहेछ नि।
दिदी राम्री भएपछि बहिनी राम्री भइहाल्छ नि स्यान्ताङ बाबु। के हो, मन पर्यो? तर के गर्नु, उमेरै मिल्दैन।
दिदी उमेर नमिल्दा के गर्ने, मन त मिलिहाल्छ नि।
होइन है दिदी, यो मान्छेले के कुरा गर्दैछ, मन मिल्ने कुरा पो गर्छ। हेलो दाजु, के भनेको त्यस्तो? तपाईँ त मेरो बाउ समानको मान्छे हो। म यस्तो सानो उमेरको मान्छेलाई मन मिल्ने कुरा गर्न लाज लाग्दैन? यस्तो जे पाए त्यही नबोल है, मलाई मन पर्दैन त्यस्तो।
नानी नरिसाउ न, बाउ चाहिँ नभन नानी।
स्यान्ताङ बाबु, के हो, मेरो बुढीलाई धापै मारेर बोल्नुपर्छ भन्ने छ? मेरै अगाडि धाप मारेर बोल्नुहुन्छ त तपाईँको नियत कस्तो छ?
दिदी नरिसाउ न, मैले त्यो सोचेर कुरो गरेँ होइन नि।
के सोचेर मलाई ढाप मारेको त त्यसो भए?
गाउँमा आएका चेलीबेटीहरूलाई धाप मार्दै हिँड्दाखेरि यस्तो यस्तो बोकै भन्छन्।
बोको चाहिँ बोकै हो, बिहारी बोको चाहिँ होइन नि।
यस्तो मान्छेलाई घरमा राख्नुहुन्न है दिदी। यस्तो मान्छेले चेली बेटी दिदी बहिनी केही पनि भन्दैनन्। यस्तो मान्छेले गर्दा हाम्रो समाजमा धेरै घटना घटेको छ। यस्तो मान्छेको त भर पनि हुँदैन।
तैँले ठिक भनिस् बहिनी। ओए बेडे बोका भन्ने मान्छे, यहाँबाट निस्किहाल्नु त। सम्पत्तिको धाक देखाउने अनि त्यहाँबाट यहाँ दुनियाँ केटीहरूले आँखा लाउँदै हिँड्ने। त्यसै बुढी मरेकी त होइन रहेछ नि बहिनी, यसकी बुढी मरेकी छ नि, उहाँ विदेशमा बस्दो, उहाँ इन्डियामा पल्टनमा जागिर खान्थ्यो।
यहाँ बुढी साह्रै बिरामी भयो कि आइज भन्दा पनि खै त्यसको पल्टनको जागिरको छुट्टी नमिल्थ्यो कि आउँदैन थियो कि ससुराले वास्तै व्यस्तै नगरी त्यत्तिकै दुःखले मरी। अहिले सम्पत्ति अथाह छ, त्यो सम्पत्तिले के गर्नु? अहिले केटी खेद्दै लुरु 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 हिँडेको छ, अब कसैले पत्याउँदो रहेछ बुढेसकालमा? हुन त अब सम्पत्ति नै ठुलो भन्छन्, अब भर्खरका केटी बिहे गर्छु भन्दै हिँडेको छ, अब के गर्छ खै, यस्तै हो कि यो बोको जस्तै छ।
ए यो मान्छे इन्डियाको लाउरे पो हो। मलाई फेरि ऊ जमानामा इन्डियाको लाउरे असाध्यै मन पर्थ्यो नि।
त्यो त मलाई थाहा छँदैछ नि, सानो हुँदैदेखि नै त इन्डियाको लाउरे बन्छु भनेर एउटा लट्ठी बोकेर बन्दुक भनेर हिँड्थिस्।
अब इन्डियाको लाउरे मन परेर नि के गर्नु, यस्तो बुढोलाई के मन पराउनु?
ओइ तैँले मन पराउनु थालिस् क्या हो त्यसलाई?
छ्या, होइन हौ तपाईँ पनि भोक लागिसक्यो, टाढाबाट आएको बहिनीलाई खाजा खुवाउनु पर्दैन, भित्र जाऊ पनि भन्नु न। आज मलाई बाहिरै राख्ने विचार छ क्या हो तपाईँको?
कहाँ मेरो बहिनीलाई बाहिर राख्छु, बल्ल बल्ल आइरहेछ, लु हिँड्न।
जाउँ न, भोक लागिरहेछ मलाई।
ए होइन, ए बाघमारे दाइ, तपाईँले त गाउँभरि बाघ मारे भनेर भन्नुहुन्छ, के हो तपाईँको पारा?
हो, बाघ मारे हो। के बाघ नमारे के मुसो मारिदियो अब?
तपाईँको मुसा मार्ने त उपति छैन, तपाईँ बाघ मार्यो भनेर धाक लगाउनु तपाईँले?
त्यस्तै बोल्दै गएपछि भने मुर्गीले हानेर मारिदिन्छु म।
मार्छौ बा मार्छौ, अस्ति त तिनवटा लामखुट्टे मार्छौ भनेर सुन्थेँ।
तँलाई लाउरे मारो भन्ने होइन, म तँलाई एकचोटिमा हानेर मारिदिन्छु म।
ल ल बा, कसरी हान्नुहुन्छ हेरौँ।
ए ए हान्ने।
ए जिस्काउनु पनि नआउने यो बुढालाई।
पर्मिला, तिमी
के
अब कसरी भनौँ तिमीलाई मैले भन त, आवेशमा आएर तिमीलाई मैले के के भनेर गाली गरेँ। अहिले मैले महसुस गर्दैछु एक्लो हुनुको पीडा साह्रै गाह्रो हुँदो रहेछ। बरु मैले भनेको मान, म तिमीलाई कहिले पनि गाली गर्दिनँ, म माया गरेर राख्छु। अब हामी मिलेर बसौँ न, हुँदैन?
पहिले नै सोच्नु पर्छ नि यस्तो कुरा, अहिले सोचेर हुन्छ? भयो, आश नगर, अब मिलेर बस्नुको त परेको कुरा भयो।
जबसम्म आस तबसम्म सास भन्छन् नि है, म त्यस्तै भएको छु।
हो थाहा छ मलाई, गाउँभरिकाले नि मलाई सुनाउँदै थिए, भौतारिएर हिँड्छ बुढी बेकार भनेर, जडखर हिँड्छ भनेर सुनेको थिएँ। तर त्यो परिणाम कसको, गल्ती कसको? तेरै गल्तीले यस्तो भएको। अहिले मलाई नछोडिदिएको थियो भने बुढाबुढी मिलेर बसेर यो समाजले कुनैले कुरा काट्न सक्थे? मलाई त्यो बेला कति आश देखाएर पहिले बिहे गरेको थियो, अहिले त्यो दिन सम्झिँदा कस्तो हुन्छ? म पनि एउटा छोरी मान्छे हुँ, मलाई पनि त्यहाँबाट बिहे गरेर ल्याउँदाखेरि छोरीले घर खाओस् भनेर मेरो बाबुआमाले कति सोचेका थिए होला। मलाई त्यो बाटोमा छोडेर यो घरमा आएर बस्दाखेरि एक्लै बस्दा मलाई गाउँलेले कुरा काट्दा मेरो मन कस्तो भएको?
त्यो पुरानो कुराहरूलाई छोडिदेऊ न, अब हामीले नयाँ जीवनको सुरुवात गर्नुपर्छ।
छोडिदे, सपना छोडिदे, देख्दे नदेख, अब अर्को बिहे गरेर घर जम्माएर बस, त्यही खुसी चाहन्छु म।
तिमीलाई पनि एक्लै बस्दा समाजले नराम्रो सोध्छ।
सोचे सोचोस्, केही छैन, म गल्ती गर्दिनँ, कसैले कुरा काटेको केही फरक पर्दैन मलाई।
यो समाजमा कसैले पनि गल्ती गर्छु भनेर गल्ती गर्ने रहेनछन्। मैले तिमीलाई घरबाट निकाल्दाखेरि मैले गल्ती गरेछु भन्ने मलाई महसुसै भएको थिएन, तर आज आएर मैले महसुस भएको छ मैले गल्ती गरेकै रहेछु भनेर। साँझमा घर जान्छु, यता हेर्छु रित्तो हुन्छ, यता हेर्छु भित्तो हुन्छ। त्यति बेला बल्ल तिम्रो महसुस हुँदो रहेछ। त्यसैले मैले भनेको मान, अब तिमी र म मिलेर बस्नुपर्छ। सधैँभरि जिन्दगी यसरी चल्दैन। तिमीलाई दुई चारजनाले आश्वासन दिए होलान्, आश्वासनको पछाडि आफ्नो पहिला नलत्याउ। पहिला म जस्तो थिएँ अहिले म सुध्रिसकेको छु। मेरो मायालाई बुझ्ने प्रयास गर, मेरो मायालाई बुझ्ने प्रयास गर तिमीले।
जुन बेला मलाई मायाको आवश्यकता थियो त्यो बेला मलाई तिमीले लत्याएर हिँड्यौ, अब मलाई तिम्रो आवश्यकता छैन, तिमी आफ्नो बाटो लाग्न सक्छौ, किनकि म पनि आफ्नो खुट्टामा उभिन सक्ने भएको छु अब, बुझ्यौ?
पर्मिला, त्यसो नभन न, मेरो मायालाई बुझ्ने प्रयास गर। मैले तिमीलाई धोका दिन्न भनेपछि दिँदिनँ। मैले आफ्नो गल्तीको महसुस गरिसकेको छु। मेरो मायालाई बुझ्ने प्रयास गर।
अस नगर, छोड मेरो बाटो।
यसले सोची होली मैले यसलाई माया गर्छु भनेर, तर त्यसलाई के थाहा यो त मेरो एउटा षड्यन्त्र मात्रै हो। तँलाई म यसै गरी माया गरे जस्तो नाटक गरेर मेरो माया जालमा फसाएर तँलाई के गर्छु भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
बहिनी सन्चै छौ?
सन्चै छु दाइ।
उर्मिलाको यो पनि आएछ।
के हो दिदी, रात नपर्दै दिउँसै? अस्ति त मलाई आदर्शका कुरा गर्दै यस्तो होइन उस्तो होइन होइन कराउनु भएको थियो त, अब चाहिँ भनिदिनु पर्छ क्या हो भिनाजुलाई?
त्यस्तो होइन बहिनी, कहिलेकाहीँ बुद्धि बिग्रिँदो रहेछ। बुढो टाढा हुनुहुन्छ, के गर्नु, के भयो भयो यो मन त।
ए बुढा टाढा हुनुहुन्छ भनेर परपुरुषलाई ल्याएर घरभित्रै राख्नुभयो, त्यही पनि अझै दिउँसै। ओहो, मन पनि कस्तो मन हो। बरु साथीभाइसँग गफ गर्नु, साथीभाइसँग बरु बाहिर घुम्न गयो भने मन त बुझ्थ्यो होला नि। ओहो, यस्ता मान्छे बाँच्नुभन्दा त मरेकै जाति।
बहिनी तिमीलाई के थाहा छोरी मान्छेको मन बिग्रियो भने कस्तो हुन्छ भनेर? तिमीले पनि बिहे गरेको भए सायद मेरो ठाउँमा बसेको भए तिमीलाई पनि त्यस्तै हुन्थ्यो कि। अरे तिमी पो कन्या केटी छौ, त्यही भएर तिमीलाई थाहा छैन। भोलि तिमीले बिहे गरेर गएपछि बल्ल थाहा पाउनेछौ कस्तो हुँदो रहेछ भनेर। मेरो श्रीमान त 7 कोस पर छन्, अनि के गर्नु त? चित्त बुझाउनु भए पनि अर्को बोयफ्रेन्ड ल्याउनु परेन। यस्तो कुरा तिमी बुझ्दैनौ बहिनी।
ए चित्त बुझाउनलाई पो हो, आज त राम्रै चित्त बुझ्यो होला होइन?
चित्त किन नबुझ्नु बहिनी? ऊ मेरो बच्चादेखिको साथी हो। जे भने पनि ऊ मेरो मनको नजिकको साथी छ। जे कुरा पनि उसलाई सेयर गर्यो भने झट्टै गरिदिन्छ। चित्त त बुझिहाल्छ नि। यी कुरा तिमी बुझ्दैनौ बहिनी। अब सबै बिहे गरेपछि मात्र बुझ्छौ। एक दिन बिहे गरेपछि ओहो यो दिलले भन्थिन् हो रहेछ भन्ने थाहा हुन्छ तिमीलाई।
ए तपाईँ त बिहे नगर्दै पहिलेदेखि सिपालु हुनुहुँदो रहेछ दिदी। के गर्नु, बुढालाई काशीतिर पठाएर आफू चाहिँ अर्कैसँग यता टाँसिँदै हो क्या हो?
अब जे भयो भयो बहिनी, यो कुरा कसैलाई नभन्नु है।
भन्न त भन्दिनँ दिदी, तर
तर के त्यही मेरो साथीलाई बोलाइदिउँ भन्नु खोजेको हो।
थुक्का काहीँ नपाएर मैले त्यो भुस्टिक्रेलाई हेर्ने, मन मिल्ने उमेर मिल्ने मेरो आफ्नै छ नि, त्यही पनि उसँग धन पो छैन त, मन त छ नि। फेरि यो कुरो नभन्ने भएपछि मलाई तपाईँले महिनामा 15,000 दिनुपर्छ नि।
ए हो र बहिनी, तिमीले त मलाई डुबाउने सम्म डुबाइहाल्यौ नि। 15,000को जुस त त्यसलाई नै खुवाउनु पर्छ।
होइन है दिदी, कस्तो जुस खुवाउनुहुन्छ र 15,000को? बरु मैले तपाईँलाई एउटा उपाय भन्छु, काजु बदाम खुवाउनुहोस्, बरु काम गर्छ त्यसले।
होइन है बहिनी, तिमीलाई त मलाई भन्दा पनि सबै कुरा तिमीलाई पो थाहा रहेछ। तिमी त साह्रै सिपालु रहेछौ।
म खासै अनुभव पनि छैन, फेरि युट्युबभरि त्यो शर्मिला वाइबाले भनेको सुन्नु भएन, काजु बदाम खाएर यस्तो हुन्छ भनेर।
ए हो त बहिनी, मैले पनि युट्युबमै सुनेको देखेको। अब काजु बदामै लिएर दिनु पर्ला।
अब काजु बदाम त छोड्नुहोस्, बरु मलाई 15,000 दिने कि नदिने छिटो भन्नुहोस् त।
दिन्छु बहिनी दिन्छु, यो कुरा चाहिँ गोप्य नै राख है।
छिटो 15,000 दिनु त।
ल ल भित्र आऊ, म दिन्छु, तर यो कुरा कसैलाई पनि नभने।
भन्दिनँ भन्दिनँ, तर पक्का हुनुपर्छ भोलि।
ए लट्टो खोल, कता हो?
कहाँ लत्तो खोल्नु मेरो नाम स्याङतन हो नि यार।
ए यसले त लट्टो खोल भनेको त लट्टै खोलिसकेको छ कट्टो। मैले नाम पो भनेको नि।
ए नाम भन्नु न अनि मेरो स्याङतन हो नि नाम त।
ए लाज नभएको सुरल माथि।
लत्तखोल नभन्न मलाई, मेरो नाम त स्याङतान हो नि।
ए ल्वाट्टो खोल भन्न नहुने रहेछ, अबदेखि स्याङताङै भन्छु म।
ल ल हुन्छ, मलाई एउटा बरु एउटा केटी मिलाइदिनु न।
के म केटी मिलाउने दलाल जस्तो हो र?
अब स्कुलमा पढ्दाखेरि दुईसम्म मिलाउँथ्यो, त्यो धन्दा काम छोड्दै अहिले
त्यति बेलाको परिस्थिति अर्कै थियो, अहिले मैले त्यो धन्दा छोडिसकेको छु।
गफ नदे, आफ्नो बिजनेस कसैले छोड्दैन नि।
हेर स्याङताङ, मेरो तर्फबाट आज तँलाई फ्री, हिँड्छौँ।
ओहा ल ल जाउँ।
दिदी पनि कहाँ कहाँ हो? त्यो दिदीलाई नि लखर लखर गाउँ डुल्न पाएपछि घरै आउनु नपर्ने रहेछ, जागै त्यहीँ रहने। आ जहाँसुकै जाउँ, आफू फेसबुकमा साथीहरूसँग बोल्न पाएपछि मलाई केही चाहिँदैन।
ए नयाँ पो देख्छु त। नानी तिमी को हौ?
ए म दिदीको बहिनी।
दिदी खै त?
दिदी खै मलाई एकछिन बस्दै गर है बहिनी भनेर जानुभएको, अहिलेसम्म आउनु भएन, अत्तो पत्तो होइन, म त एक्लै घरमा बसिरहेको
तिमी पर्मिलाको बहिनी हौ?
हो।
कति दिनको लागि आयौ? दुई चार दिन बस्यौ कि छिट्टै फर्किन्छौ त नानी?
अब दिदी नि यहाँ एक्लै छु, आइज नानी भनेर बोलाउनु भयो, त्यही भएर आएँ म त। घरमा नि बाबुआमा हुनुहुन्न, उहाँ नि म एक्लै हो, यहीँ दिदीसँग आएर बस्छु, अब सधैँ यहीँ बस्छु आमा म।
ए हो र? सधैँको लागि बस्ने पो गरेर आएको तिमी?
अब के गर्नु आमा, राम्रो गरे नि नराम्रो गरे नि आइहालेँ, अब यतै बस्छु। बरु तपाईँको पो केही काम थियो कि भन्नु, म दिदी आउने बित्तिकै भनिदिन्छु।
मेरो त के काम हुने नि नानी, काम त छैन, तर यसो बाटो हिँड्दाखेरि पस्दाखेरि अनि यहाँ यसो बसेको मात्रै हो। सुनिता दिदी आएको थियो भनिदेऊ न नानी है।
हुन्छ आमा हुन्छ, म दिदी आउने बित्तिकै सुनिता दिदी आउनु भएको अरे, तलबाट आमा बोलाउन आउनु भएको थियो भनेर खबर गरिदिन्छु।
ल त ल भनिदेऊ है।
ल हवस् आमा, बिस्तारै जानु है बाटोमा।
म नि गएँ। हस् नानी।
हेर्छु के गर्नु, दिदी पनि छैनन्, अल्छी लाग्छ।
होइन ए लत्ता खोल, के छ खबर?
ठिकै छ।
अहिले मैले त के के सुन्दैछु नि गाई गुई हल्ला गाउँतिर। यो मर्न लागेको उमेरमा स्वास्नी खोज्दै हिँड्ने रहेछ कता कता। त्यो अहिलेको यो छ नि, यो बिहा गरिदिने चलन आएर छ नि, यो के के भन्छन् फेसबुकमा पो देखिरहेको थिएँ त। के हो पारा?
होइन, मलाई एउटा केटीले धोका दियो, एउटा केटी कन्यार केटी चाहियो कि मलाई।
ओहो, धोका दियो कि स्वास्नीले जिब्रो टोकी सबै थाहा, धोका दियो अरे। खप्पर पनि हुन पर्यो नि कतिले केटी पाउन।
हातले कुरो नगर्नु मलाई, बिहा गर्ने पाप हो मलाई।
हात हालेर होइन, यस्ता मान्छे लातै हान्नुपर्छ। अझ भएन भनेर भर्खरको 17-18 वर्ष केटीको खोजी रे, अलिकति लाज लाग्दैन कसैको जिन्दगी बर्बाद गर्नलाई? पैसा छ भन्दैमा अर्काको छोरीबेटीलाई फकाएर आफ्नो जालमा पार्न खोज्ने यस्ता बुवासाहरूलाई त टाउको तल खुट्टा माथि बनाएर लातै लातले हान्नुपर्छ, बुझ्यो?
कसरी गर्छ हेर्छु नि म पनि।
ए कसरी गर्छ ल हेर्छु म पनि भनेर हेरौँला, अनि बिहा पहिला गर अनि थाहा हुन्छ। अनि एउटा कुरा सुन ल, तिमीले केटी पाइहाल्यौ अरे, बिचा सोझा साझा गरिबको छोरछोरीलाई पैसाको प्रलोभन पारेर बिहा गरौला, तर तिमीले उसले चाहे जति सन्तुष्टि पुरा गर्न सक्छौ?
किन
पक्कै पनि सक्दैनौ। के भन्नु खोज्यो भन ल, म सुन्छु।
किन नसक्नु, मलाई एउटा घर बनाएर च्याट्ट राखिदिन्छु म, होइन?
ए घर मात्रै बनाएर राख्दैमा हुन्छ, उसको इच्छा आकाङ्क्षाहरू पुरा गर्नुपर्छ भन्ने कुरो थाहा छैन?
थाहा छ नि, किन नहुनु?
के थाहा छ भन्दैमा फेरि उमेरले को पनि ख्याल राखौँ न अलिकति।
अहिले उमेरको कुरो होइन नि, अहिले पैसाको कुरो हो यो अहिले।
ए पैसाले उसको सबै कुरा भरिपूर्ण हुन्छ। उसलाई आज स्विमिङ गर्न मन लाग्ला, नानी मेरो ढाड दुख्यो भन्दा उसको साह्रै चित्त दुख्ला। त्यही भएर तिमीलाई माया गरेर जस्तो गर्लान्, तर माया गर्थे भनेर फुर्क नपर्नु। आजकलको केटीहरूलाई त के नि, घरमा पोइ भर्खरको बुढो हुन्छ, उता कन्यारीसित टुकुन टुकुन हिँडिरहेको हुन्छ, कति देखाएको छु कति। भोलिको दिनमा तिम्रो पनि त्यही हालत होला भनेर सम्झाइदियो। मेरो त के जान्छ, तिम्रो जाने हो, मेरो पनि त्यही हालत भएको। मेरो स्वास्नी पनि तिमीले चिनेको हौ नि, दिदी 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 भन्दै हिँड्छौ, त्यो मलाई राम्रो थाहा छ। त्यो पनि मसँग पहिला म तपाईँलाई यतै माया गर्छु, तपाईँ बिना बाँच्न सक्दिनँ भनेर मेरो अगाडि डुवा डुवा रुन्थे। अहिले कुन भुस्तिग्रे पाइसे अँ मेरो अगाडि नपर भन्दै थियो। अहिले बाटो हामी भेटेको थिएँ, मसँग मरिहत्ते गरेको थिएँ, लौ न मलाई स्याहार्नु भन्दै थिएँ। मैले तँ जस्तो अब स्याहारेर राख्ने मेरो त्यही दिन आयो होइन भनिदिएको, डुवा डुवा रोएर बसिदिएँ। मैले मतलब गरिनँ, छोरो मान्छे भनेको त्यस्तो हुनुपर्छ, म जस्तो, बुझ्यो नि?
बुझ्यो हजुर।
ल अबदेखि बिहा चाहिँ नगर। त्यस्तै पैसाको अलिक घमण्ड छ भने अनाथालयमा लगेर देऊ, माग्नेलाई देऊ है।
हुन्छ,
ल अब यति भन्न आएको म लागेँ, नमस्कार।
नमस्कार।
रिसिने होइन नि फेरि, रिसेर केटाहरू ल्याएर मलाई पछाडेर भक भक हानेर फेरि भकुऱ्यो भने तिमीले नै हो भने म बुझ्छु है फेरि, त्यस्तो त गर्दैनौ नि।
गर्दैन।
ल ल ल, तिमी त्यस्तो गर्ने खालेको मान्छे पनि होइन नि।
ल ल,
ल ल, अब त रोला जस्तो रुन पर्दैन क्या, रुन पर्दैन।
रुँदैन म।
ल म लागेँ।
ए उर्मिला, कहाँ छस् त? तँ बाहिर किन आयो? ल भित्र हिँड्ने, एकछिन एउटा काम छ, अक्कानेर आएको छु, भित्र आइज। नौ आइज यार।
किन लताएर ल्याएको भन्?
किन भन्छु, साह्रै हक्कानेको छु क्या। सुरु गर्ने त
होइन है, तँलाई लाज छैन? जतिखेर भने त्यतिखेरै हुन्छ।
आफ्नो मान्छेलाई त हुनु पऱ्यो नि।
फाल्तु कुरा नगर, के भन्न आएकोस् छिटो भन्।
तँ पनि त्यस्तै छस् क्या। खै त तेरो साथी छ भने होइन, अब मार्न आँटिसक्यो उसले, कहिले मिलाउने होस्?
खोइ त्यो केटीको कुरा बुझि नसक्नु त, कहिले के भन्छ कहिले के भन्छ। अहिले त बोयफ्रेन्ड आएर लिएर गइसक्यो अरे।
त्यस्तो भर नभएको मान्छेसँग कुरा गर्दै हुन्छ? लाखौँको कुरा थियो, तल र मलाई मजा हुन्थ्यो।
हुन्थ्यो नि भए त, तर भने जस्तो नहुँदो रहेछ, के गर्नु त।
अब भने जस्तो हुने त तेरो र मेरो मात्र रहेछ।
धन्न म छु र तँलाई मोज छ, नभए के गर्थिस् होला।
के हुन्थ्यो र? जाँड खाएर बस्थेँ, जताबाट मनै बुझाउने हो, अब जाँड खाएर भए पनि मन बुझाउँथेँ।
जाँड खाएर मन बुझाउने रहेछस् त, अनि किन म चाहियो त तँलाई?
त चाहिने भनेको जाँड नखाँदाखेरि हो क्या।
ए कहिले कसो फोन गर्दा किन फोन नउठाएको भनेको त जाँड खाएको तालमा हुन्थिस्।
अब फोन उठायो भने तैँले बोलाउँछिस्, अब त्यति बेला मोडै हुँदैन।
ए आज जाँड नखाएर मोड भएर आएको होस्।
हो नि, आज मोड पनि थियो, अनि यसो त्यो केटीको कुरा गरौँ भनेर आउने
ए अब त्यो केटीको त कुरै छोडिदे, अब अर्को केटी मिलाउँछु नि त म।
हो र।
हो नि, बरु अब त चिन्ता नगर, जुन मोडमा आएछ सब त्यही कुरा गरौँ।
ल हुन्छ नि त।